नमस्कार बुवा आमा।
नमस्कार,
बुवाको नाम के होला?
देडनाथ गुराँगाई।
केहनाथ गुराँगाई। कहिले हो हजुरको जन्म भएको? जन्ममिति भनिदिनुहोस् न।
92 साल।
1992 साल। भनेपछि कहाँ जन्मिनु भयो?
तेह्रथुम।
तेह्रथुमको कुन ठाउँ?
केउलानी।
केउरेनीमा। बुवा आमा? बुवा आमाको नाम हजुरको?
आमाको नाम देवजना, बुवाको दिलाराम।
दिलाराम गुराँगाई। ए यता आमा हजुरको भनिदिनुहोस् न, नाम के हो हजुरको?
मेरो नाम देवी, देवी गुराँगाई।
देवी के?
यता
गुराँगाई। अनि आमा बुवाको नाम?
मेरा आमा बुवाको नाम, आमाको रुक्मिणा, बुवाको गङ्गा प्रसाद पौडेल।
गङ्गा प्रसाद। कति सालमा जन्मनु भयो?
म जन्मेको 16 साल।
कुन ठाउँ?
म जन्मेको महेन्द्रनगर चकरघट्टी,
महेन्द्रनगर चक्करघट्टी भनेको यो कहाँ पर्यो?
यो पश्चिम झुम्कादेखि परि पर्छ।
झुम्का पारी पर्छ। यो भनेको सुनसरी कि सुनसरी जिल्ला होइन त?
हजुर, सुनसरी। हजुर,
ए अनि यता बुवा तेह्रथुमको, आमा यता सुनसरीको, अनि यो त टाढा टाढा भयो, कसरी यसरी जम्का भेट भयो? अनि
यो भनेको अब यहाँ केउरिनीदेखि यहाँ बसाइ आउनुभएको रहेछ बुवाहरू।
कुन ठाउँमा आउनु भएको छ कसै?
यो दुम्से भन्ने ठाउँमा आउनुभएको रहेछ।
हजुर, यो दमक 3 नम्बर।
अनि त्यहाँ दमक 3 नम्बर दुम्सेमा आउनुभएको रहेछ। त्यहाँबाट अनि अब यस्तै बिहे गर्ने क्रम खोजी गर्दै जाँदाखेरि अब उहाँको भानिज मेरो काका हुनुहुन्थ्यो।
ए हजुर हजुर
अनि त्यहाँबाट उहाँले यहाँलाई लिएर जानुभयो। अनि यहाँ दाजुभाइ भएर गएर अनि त्यहाँ अर्कै केटी देखाउन लानुभएको।
हजुर
अर्को केटी मन नपरेर, म सानै थिएँ, सानै हुँदा पनि लु मलाई यही केटी बिहे गर्न मलाई इच्छा छ, मन पर्यो, बरु एक वर्ष हामी माइतै राखिदिन्छौँ र मलाई यही केटी दिनु भनेर ढिट गर्नुभयो।
हजुर
अन्त अब भानिज मेरो काका हुनाले मेरा मामालाई दिउँ न त, उहाँ चाहिँ भान्जा पर्नुहुन्थ्यो यहाँ गुरागाईको चाहिँ।
हजुर।
अनि
कति वर्षको हुनुहुन्थ्यो आमा त्यतिखेर बिहा गर्दाखेरि?
बिहे गर्दा म सानै थिएँ, म 13 वर्षकी थिएँ।
13 वर्ष। भनेपछि 13 वर्ष भनेपछि त धेरै कुरा याद हुन्छ नि त। त्यतिखेरको सम्झना कस्तो छ? बिहा गर्दा कस्तो भयो होला?
बिहे गर्दा त मलाई सम्झना अब त्यस्तो खासै बिहे गर्नुपर्छ र अर्काको घर जानुपर्छ भन्ने त्यति साह्रो बुद्धि आइगएको पनि थिएन, 13 वर्षकी थिएँ र पनि। र नि अब त्यतिखेर अब भात पकाएको छोको खाँदैन थिएँ।
हजुर,
अब बिहे गरेपछि त भात पकाएको छोको खान्छन्, अब माइतै बस्न पाइन्छ, भात सात पकाइदिन सकिहाल्छु भन्ने त्यस्तो अठोट आउँथ्यो त्यति।
त्यो चाहिँ सोचाइ आयो होइन?
त्यो सोचाइ आयो।
हजुर।
अब पछि बिहे गरेर यता आएपछि
अनि बिहे गर्दाखेरि कसरी जानुभयो?
बिहे गर्दा अब यहाँबाट अब गाडी लिएरै जानुभयो।
हजुर।
बिहे गर्दा गाडी लिएरै जन्ती लिएरै जानुभयो। अब राम्रो बिहे गरेको
भनेपछि हजुरलाई बेहुली बनाएर ल्याउँदाखेरि गाडीमा हालेर ल्यायो, टोली बनाएर होइन?
गाडीमा लिएर आए, गाडी लिएर गए, जन्ती नै भएर गएका थिए।
भनेपछि त्यो सम्झना छ नि त होइन?
रातिको बिहे थियो, सम्झना छ।
यता बुवा भनिदिनुहोस् न, अब कसरी चाहिँ त्यहाँ आमालाई चाहिँ मन पराउनु भयो किन? हजुरलाई त अर्कै केटी हेर्न जानुभएको रहेछ, फेरि आमालाई देखेपछि त्यतै मन पराउनु के देख्नुभयो, के लाग्यो त्यस्तो?
खोइ अब त्यसै नै हेर्दा मन पर्यो यसैलाई। अब अर्को हेर्दा त्यति मलाई खाएन।
खाएन, अनि त्यही भएर चाहिँ मन पराउनु भयो।
त्यही भएर नातो गोतो अघिदेखि पनि भएकाले त्यहाँ पुग्यो गाउँ।
ए नातागोताले पनि भएको हुनाले त्यहाँ पुग्नुभयो। अनि यता आमालाई देखेपछि अरू केटी मनै परेन,
बरु सानै भए पनि।
यही केटी बिहे गर्छु भन्ने लाग्यो, अनि मागेर बिहा गर्नुभयो। अनि बिहा गरेपछि कति वर्ष चाहिँ माइत बस्नुभयो, छोडिदिनु भयो आमालाई चाहिँ?
बाँकी उति बेलाको समय आफू अलि ठुलो,
हजुर,
यता वैशाख जेठ जेठ साउन भदौ होइन वर्ष दिन 1.5 वर्ष मात्रै छोडियो।
छोडिदिनु भयो। कति वर्षको हुनुहुन्थ्यो बेहुलो हुँदाखेरि?
म त 23-24 वर्ष कता थिएँ।
ए भनेपछि त्यतिखेर त झिल्के हुनुहुन्थ्यो होला नि त, होइन? बेहुलो हुँदा त झिल्के हुनुहुन्थ्यो नि, त्यही भएर त आमालाई देख्ने बित्तिकै मन पराउनु भयो। नभए उहिले बच्चामा त अब मान्छेले कहाँ त्यसरी बोल्थे र, होइन? भनेपछि पहाडबाट कति सालमा यता बसाइ झर्नुभयो?
26 सालमा।
2026 सालमा। 2026 सालमा केउरेनीबाट यहाँ आउनुभयो। कसरी आइपुग्नुभयो यहाँ चाहिँ?
कति दिनमा?
कसरी आउनुभयो?
ए होइन, अब उहाँ दिनदिनै पहाडको छन्, दुःख हुन थाल्यो, अलि धेरै भाइ थियौँ, यहाँले मात्रै हुँदैन, लु यता जाउँ हो भनेर आउँदै आउँदै गर्दा यहीँ आयो। त्यस्तै।
आइपुग्नुभयो। अनि त्यो तेह्रथुम केउरेनीका मान्छेहरू त प्राय यताभन्दा पनि त्यहाँदेखि यो अब गढतिरको बाटो हुँदै हुँदै यता धरानतिर हुँदै यता सुनसरी मोरङतिर चाहिँ बढी झर्छन्, होइन? हो नि, किनभने त्यो एउटा पाटो पनि हुँदो रहेछ, त्यो हिसाबले मान्छे धेरै चाहिँ त्यता झर्छन्। तर हजुरहरू चाहिँ ठ्याक्कै फेरि यता आउनुभएछ, होइन?
यहाँ सिधै आयो।
सिधै आउनुभएछ। भनेपछि त्यतिखेर यहाँको अवस्था कस्तो थियो? तपाईँहरू आउँदाखेरि यहाँ घर कति थिए?
यहाँ त अब धेरै जङ्गला मुलुक थियो, आज जस्तो थिएन।
थिएन, जङ्गला मुलुक थियो।
थिएन। यता यो अहिले हामी बसेको नम्बरी नै भए तापनि थुप्रो जङ्गल पनि थियो।
हजुर।
राम्रो रुख जति कम्पनीले काटेर लग्यो, नराम्रो यहीँ थिए, ती भित्रभित्र जोतेर खाएर बसियो। र यहाँ मान्छे त्यति धेर थिएनन्,
हजुर हजुर
एक दुईवटा पातला थियौँ।
हजुर।
वनजन्तुहरू आइरहन्थे त्यति।
त्यतिखेर बाघ भालु लाग्थ्यो लाग्दैन थियो यहाँ जङ्गलमा? बाघ भालु लाग्थ्यो लाग्दैन थियो?
पहिले बाघ चाहिँ लाग्थ्यो, हामी आएपछि चाहिँ यहाँ उँधो फाँडफुँड भयो, अर्को मान्छे आयो, अर्को आयो, फाँडफुँड भएर बाघ चाहिँ कम्ती लाग्यो।
हजुर। के चाहिँ लाग्थ्यो यहाँ?
अर्थ ए वनका चराचुरुङ्गी ढेँडो बाँदर मुजुर काले चाहिँ
प्रशस्तै लाग्थ्यो।
प्रशस्तै धान आदि आदि खान्थ्यो।
ए अनि यहाँ यो दमकको यो 3 नम्बर क्षेत्र त यहाँ त हात्ती धेरै लाग्छ भन्छन् अहिले, त्यतिखेर कस्तो थियो?
त्यस बेला अलि कम्ती लाग्थ्यो हात्ती।
ए कम्ती लाग्थ्यो है, हात्ती थिएन।
त्यस बेला म आज पनि छक्क पर्छु, आज चाहिँ उत्पात गरिराखेको छ, उत्पात गरिरहेको छ।
हात्तीले उत्पात गरेको छ है।
उति बेला अलिक कम्ती लाग्छ, आए पनि बाघ जङ्गलमै खान पाउँथ्यो र यता यता आउँदैन थियो कि माथि माथि नै परै धरानसम्म जान्थ्यो रहेछ।
गाउँमा आउँदैन थियो। हजुर।
अझ अब जङ्गल सङ्गलमा खाने केही पनि छैन, खालि यहाँ बस्तीमा।
जङ्गल मासियो होइन, बस्तीमा आउँछ, दुःख दिइरहन्छ। सायद जङ्गल पनि मासियो नि त, अब ऊ बस्ने ठाउँ छैन होइन, अनि उसले कहाँ जाओस् के खाओस्।
उता जङ्गल पनि कम्ती भयो। त्यसो हुँदा
अनि बुवा अलिकति अब फर्क्यौँ फेरि, पहाडमा त्यतिखेर चलन कस्तो थियो?
पहाडमा त के हतपत गएर कि मेला कुद्नु पर्ने कि गोठा कुद्नु पर्ने, भात पकाइ खायो र भिरमा घाँस काट्न अनि आयो, भैँसी कता गाई कता
पहाडमा पनि बाख्रा गोठालो गर्नुभयो,
गरेको नि।
कति रमाइलो हुन्थ्यो होला है त्यतिखेर बाख्रा गोठालो गर्दाको याद अलिकति सुनाउनु न।
खोइ के र त्यही आफ्नो सिधा काम गरियो। अन्त के के यता त्यता छट्याइ फट्याइ आएन हामीलाई।
आएन। अनि त्यतिखेर जङ्गलमा बाख्रा गोठाला जाँदाका साथीहरू पनि थिए होला त तपाईँका?
कहिले साथी हुन्थे
ती साथीहरूको याद छ, सम्झना छ?
अलिअलि अलिअलि, तर हामी जस्तै सिधा सादा थिए।
होइन सिधा थिए, तर ती साथीहरू कहाँ छन् होला अहिले याद छैन होला होइन?
एकजना शिवगञ्जामा छ रङ्गलाल
के नाम हो उहाँको? रङ्गलाल के?
भतिजो गुराँगाई।
ए रङ्गलाल गुराँगाई, साथी, जङ्गल जाँदाको साथी, साह्रै मिल्ने।
त्योभन्दा अझै मिल्ने उसको भाइ थियो, मरेर गयो।
ए त्यो भनेपछि
अनि यहाँ रेग्मी थियो अलिअलि, त्यो पनि मरो, सबै मरिसके, साथी एक किसिम सकिए।
मरो, साथी सकिए सकिए सकिए, किनभने त्यो खेल्दाको बच्चापन जस्तो। अनि अहिले अब यो बुढ्यौलीपन आयो, अनि त्यो बच्चापन सम्झिँदा कस्तो लाग्छ?
के जाति?
अहिले बुढ्यौली लाग्यो होइन, बुढेसकाल लाग्यो, अनि त्यो बच्चापन सम्झिँदाखेरि कस्तो लाग्छ हजुरलाई?
होइन, अब के कस्तो लाग्नु र, अब आफ्नो पनि आएछ नि, दिन भयो। आफ्ना एक किसिम दौतरी साथीहरू एक किसिम गइसके
सकिए, साथीहरू सकिसके।
सके।
भनेपछि अब साथीहरू सकिए पछाडि एक्लै छु भन्ने त भएको छैन नि।
होइन, अब घरका जान्छ,
घर परिवार त छँदैछ।
त्यसो हुँदा साह्रै एक्लै छु।
भनेपछि साथी गयो भनेर चिन्ता चाहिँ छैन।
छैन, अब उनीहरूको त्यही सम्बन्ध रहेछ।
छैन। अनि त्यतिखेर नि बुवा पहाडमा हुँदाखेरि अनि गाई बस्तु पाल्ने अनि आनामाना घिउ खाने भन्ने चलन थियो नि त, घिउ कति खानुभयो?
घिउ त के र, आफ्नै हात जगन्नाथ।
जगन्नाथ। भनेपछि पहिले त घिउ टन्नै खाइन्थ्यो अरे नि त पहाडमा, होइन?
होइन, खाइन्थ्यो।
खाइन्थ्यो। अहिले त्यस्तो खान सक्दैनन् पनि।
ओ मैले अलिअलि जाँदा 25 रुपियाँमा लैनो भैँसी किनेर ल्याएको मेरा बाउले।
ल्याएको। कति सालको कुरा हो यो?
सानै थिएँ, साल कहाँ हो कहाँ बिर्सेँ, सानै थिएँ।
ए बिर्सिनु भयो बच्चा हुँदाखेरि।
गोठ रुन कागले गोठा अघि त
गोठ चाहिँ कहाँ थियो हजुरहरूको? केउरेनीको कुन ठाउँमा थियो गोठ?
यता पूर्वपट्टि सहायकमा हत्यार भन्थ्यो, त्यहाँ थियो। पोका पारेर चामल लानुपर्ने, कागले जम्मै पोका च्यातिदिएर बेलुका घाँसारा आउँदा चामल 70 भरि, अनि मलाई सानो काठ रुन
राखिदिनुहुन्थ्यो। ए काठको पनि गोठालो बस्नुभयो।
ए गयो नि त घाँसारा आउँदा ठेकाको तर पनि छैन कागले, निकै दाउराले झिक्राले छोपे, लुगाले छोपेर दाउरा झिक्राले छोपेर घाँस काट्नु भयो। के गरी फ्याँक्छ फ्याँक्छ।
कागले खाइदिइहाल्ने।
चामल पनि बेलुका आउँदा छैन, ठेका दही पनि छैन।
छैन।
अनि रुम्न लगेको त्यस बेला अब आठाना धार्नी थियो हो कि
8 आना धार्ने थियो। एक धार्नीमा कति किलो हुन्छ हो?
दुई होइन, अब 8 महिनाको एक धार्नी चलन पुराना।
8 मानाको एक धार्नी।
अब त्यसमा त्यो
2 मानाको 1 किलो
दुई मानाको 1 किलो, 4 मानाको 2 किलो
भनेपछि 4 किलो भयो 8, होइन? 4 किलो एक धार्नीमा भनेपछि बिसौली धार्नी भन्ने 8 पोल भन्ने चलन थियो नि होइन त्यतिखेर?
थियो।
हो, तुलो। अहिले त्यो तुलोहरू हरायो नि होइन?
हरायो, अहिले छैन, अहिले हरायो।
त्यो राख्नु भएको छैन होला नि?
जहीँ पनि जोख्ने किलो कोइलो भन्थे, अझ त त्यो किलो कोइलो पनि कता हो कता अर्कै सिस्टम आयो जोख्ने पनि।
हजुर। जोख्ने नि अर्को अब अहिले डिजिटल काँटा भन्छ, त्यस्तो आयो नि त।
आठाना धार्नी थियो खसीको मासु। गर्दा गर्दै पछि 2-3 वर्ष पछाडि त रुपियाँ बनाए। मेरी आमा कति महँगो पऱ्यो रुपियाँ धार्नी अरे, सकिँदैन खान पनि भन्थे, अलिअलि ल्याएर पनि खान्थे।
भन्थे। भन्थे।
होइन, 1 रुपियाँको बोकेर गयो भने बजारमा केही चामल भयो, अन्न किन्नु पर्यो के के भने त 5-6 पाती आउँथ्यो, एउटा भारी पुग्थ्यो।
हजुर। त्यतिखेर केउरेनीमा चाहिँ अब त्यो नुन कहाँबाट ल्याउनुहुन्थ्यो? मट्टी तेलहरू कहाँबाट ल्याउनुहुन्थ्यो?
अथवा त्यो तेल सेल दिएर मसला त त्यहीँ तेलसम्मै थियो।
तेह्रथुम बजारमा आउँथ्यो,
हुन्थ्यो। नुन त धरान
धरान जानुभएको थियो है? कुन बाटो जानुहुन्थ्यो त्यतिखेर?
गढतिरै गढतिर गयो,
गढतिर भनेको तमरको पेटै पेट।
तमरको
तमरको गढतिर।
गढतिर गएर पर लास्टमा पुगेपछि अनि डाँडो चढेर पल्लापट्टि आउँदा धरान
कुन डाँडो चढ्नु पर्थ्यो त्यतिखेर?
साँगुरी डाँडो भन्थ्यौँ।
ए साँगुरी डाँडो। ए साँगुरी डाँडो चढेर जानु पर्थ्यो। कति त्यतिखेर हजुरले पनि धरानबाट नुन बोक्नुभयो?
बोक्यो।
टन्नै बोक्नु है। धरानको नुन बोकेर खाएको ज्यान अहिले यहाँ दमकमा चाहिँ बसिरहँदाखेरि आनन्द छ नि होइन?
होइन,
त्यो समय सम्झिँदाखेरि।
अब आनन्दै भन्नु पर्यो, अघि निकै दुःखै थियो।
दुःखै थियो त्यतिखेर।
धरानदेखि बोकेर लानु पर्थ्यो, बाटामा बगरमा यसो
लानु पर्थ्यो, लड्दै पढ्दै होइन,
रुखा फेदा सुत्दै सुत्दै
भोकै तिर्खै होइन। अहिले त्यो हेरी त घरमै आएको छ, भनेपछि सुख छ नि त अहिले।
घरमै छ।
यता आमातिर फर्क्यौँ एकछिन। बिहा गरेर हजुर चाहिँ अब यहाँ बुवासँग आइसके पछाडि घरको अवस्था कस्तो थियो? पहिले बुहारीलाई कसरी हेरिन्थ्यो?
घरको अवस्था अब खानपान राम्रै थियो। अब अलिक सानै काम त्यति साह्रो नगरे माइतमा यसो भाइ बहिनी हेरेर बसे।
हजुर हजुर
त्यसो गर्दा यहाँ चाहिँ अब घाँस काट्ने, दाउरा बोक्ने त्यस्तै काम थियो।
हजुर।
अलिक मुस्किल मुस्किलले खाइयो, गाह्रै।
त्यतिखेर गाह्रै थियो भनौँ न, बुहारीलाई अलिकति शासन कडै हुन्थ्यो होइन त्यतिखेर?
शासन अब ढिकीमा
घर
आजभन्दा अलिकति कडै थियो।
कडै थियो। त्यतिखेर घरमा को को हुनुहुन्थ्यो?
घरमा हामी धेरैजना थियौँ। म यहाँ आउँदाखेरि 25-26 जना थियौँ।
26 जनाको परिवार हुन्थ्यो।
26 जनाको परिवार यही हो बस, यही हो, यही
बसाइ कहाँ, यहीँ थियो कि कहाँ थियो?
यही हो।
मेरो बुवाली भएको ठाउँमा भित्रियाको त्यही पहिलेको घरमा त्यही घर थियो।
ए हजुर
त्यही हो पहिलेको पुरानो घर पनि त्यहीँ लडाएर फेरि हामीहरूले त्यहीँ बनाएको, त्यहीँ भित्र आएको मलाई पनि।
हजुर। हजुर।
त्यस्तै थियो शासन। अब घाँस सास काट्नु पर्ने, मुस्किल मुस्किलले काटियो। अब जानेको थिएन अलिअलि।
अनि धन्दापात गर्नुपर्ने, अनि जाँतो ढिकी पनि गर्नु पर्थ्यो होला बुहारी मान्छेलाई त होइन?
जाँतो त पिन्नु पर्दैन थियो, ढिकीमा धान चाहिँ कुट्नै पर्थ्यो यहाँ।
हजुर। ए कुट्नै पर्थ्यो।
कुट्नै पर्थ्यो।
25-26 जनाको जानलाई त धेरै चाहियो चामल पनि।
यो हिउँदको महिनामा चाहिँ कुटेरै खाने गरेको थियो। बर्खा लागेपछि चाहिँ अलिअलि मिलमा लगेर ल्याउनु हुन्थ्यो।
हजुर।
त्यो मिल टाढा
मिल कहाँ थियो त्यतिखेर?
मिल
कहाँ?
टाढा थियो, मधुमल्ला पुर्याउनु पर्ने
मधुमल्लामा थियो।
ए खोलो, फेरि महाखोलो समस्या थियो त्यतिखेर।
खोलो।
समस्या थियो। हली गोठाला थिए 4-5 जना। अनि त्यहाँबाट अब कोही यतै सानो यसो झुप्रो सुप्रो बनाएर राखेका थिए।
हजुर।
अनि
कति बिघा खेती गर्नुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर हामीले यहाँ जम्मा 10 बिघा गर्थ्यौँ।
त्यस बेला त
10 बिघा, 25 जनाको जन थियो।
5-10 बिघा जति थियो नै, तर अब आज त बाँडफाँड भयो, क्या भयो,
दाजुभाइ छुट्टिनु भयो होइन?
दाजुभाइ
घडेरीमा पुग्यो।
त्यस्तै हुन्छ अब, किनभने यो समयले अब त्यस्तै गर्दै जाँदैछ होइन। अब पछि पछि गरेर मान्छेको आफ्नो बस्ने घर हुँदैन, भाडामा बस्नुपर्ने हुन्छ, सबै जमिनहरू चाहिँ टुक्रिँदैछ, जनसङ्ख्या बढ्यो नि त होइन। अनि त्यतिखेर आमालाई अलिकति याद होला नि त, सासू ससुरा अब नन्द आमाजु देउरानी जेठानी थिएला, त्यतिखेर अलिकति गाह्रो मुस्किल सजिलो?
थिए। त्यस्तो खर खटन चाहिँ थिएन घरमा। अब आफै बनाउनु पर्ने, आफै अरूलाई खाना दिनुपर्ने, आफूले पनि खानुपर्ने। त्यस्तो साह्रो देवर जेठाजुहरूले पनि खटन चाहिँ गर्नु भएन। देउरानी जेठानी थियौँ, एउटी भान्जी हुनुहुन्थ्यो, भान्जी पालेको थियो।
हजुर।
अब सासू हुनुहुन्थ्यो, सासूले त केही नै जय नै छैन विजय नै छैन, केही नै भन्नुहुन्न थियो। अब खाना दिँदा खानुहुन्थ्यो त्यतिखेरको चलन।
हजुर
अब सासूलाई खुट्टा चिल्लो लाउने चलन थियो। जसले भने एक दुईजना तिनजना धन्दा गयो, एउटीले चिल्लो लाउन गयो, गर्ने गरेका थियो।
हजुर। हजुर।
अनि त्यतिखेरसम्म मिलेरै बसेका थियौँ।
त्यो दिन सम्झिँदाखेरि अहिले कस्तो लाग्छ? अब त्यतिखेर र अहिलेमा फरक के छ?
त्यो धेरै परिवारमा बसेर खाएको र अहिले थोरै सुखी परिवारमा बसेर खाएको, मलाई धेरै परिवारमै बसेर खाएको रमाइलो लाग्यो, आनन्द लाग्यो।
आनन्द लाग्छ है, किन ठुलो परिवारमा मजा हुन्थ्यो नि त होइन।
मजा। नमिठो भने अहिले थोरै परिवारमा मिठो बनाएर खाएको र 25-26 जना परिवारमा नमिठो बनाएर खाएको, तर त्यति बेलाको खुवाइ नै मिठो छ।
मिठो छ हो त्यतिखेरको, किन धेरै परिवारमा नमिठो नि मिठो हुन्छ त बाँडेर खाँदा होइन।
एकदम। धेरै नमिठो नि मिठो हुन्छ।
हो हो।
अब बिहानको खाना बनाउँदाखेरि बनायो, केटाकेटीले खाइसक्दा ओर्दा, अब हली गोठालो आएर तिनीहरूलाई दिँदा ओर्दा, अब घर मालिकहरूले खाइसक्दा अब आफू पनि खाउँ है भन्दा 4जना 5जना पाहुना आउँथे।
हजुर
अब फेरि तिनीहरूलाई मात्रै खुवाएर अनि आफूले खाँदा 12-1 बज्थ्यो दिउँसोको।
हजुर।
अब बेलुकाको पनि त्यस्तै हुन्थ्यो, बेलुकाको पनि 11 बज्थ्यो हामीहरूले खाँदा, धन्दा सक्दा ओर्दा 11:30 12 बजी हामी सुत्थ्यौँ।
हजुर हजुर हजुर।
बिहान हामी 4 बजी उठ्थ्यौँ, 4 बजी उठ्थ्यौँ।
4 बजे उठ्नु पर्थ्यो। बुहारी भएपछि झन् गाह्रै थियो नि त।
सबैजना 4 बजी उठ्थ्यौँ। अब पानी अलिक टाढा थियो, यहाँ माथि जानु पर्थ्यो, डोकैमा बोक्ने चलन थियो मधेस भए पनि, काखीमा ल्याउन सकिँदैन थियो।
हजुर हजुर हजुर
कोही डोकामा पानी ल्याउँथ्यौँ, कसैले दैलो अँगेनो पोत्थ्यौँ, घर बढार्थ्यौँ,
हजुर हजुर। सबैले काम बाँडेर गरिन्थ्यो।
सबैले बराबरी गर्थ्यौँ।
अनि त्यतिखेर घाँस दाउरा गर्न जाँदाखेरि यसो गीत सित पनि गाउनुभयो होला, खेल्नुभयो होला, कस्तो गीत गाइन्थ्यो त्यतिखेर याद छ नि?
अब यो घरमा चाहिँ आएर गीत गाइएन,
घाँस दाउरा गर्दा
घाँस दाउरा जाँदा पनि गीत गाइएन। अब देउरानी जेठानी हुन्थ्यो, खालि यस्तै कति मुठा भयो भनौँ, यति मुठा भयो भनौँ, अर्कालाई कति मुठा भयो लु भारी हालौँ जाउँ, घरमा ढिलो भयो, त्यस्तै मात्रै कुरा हुन्थ्यो। त्यो गीतहरूको त्यति ध्यानै गएन,
त्यतातिर ध्यानै गएन, खेल्ने ओर्ने त्यो समय पाउनु भएन।
पाइनँ समय मिलेन।
ए, अनि त्यतिखेर घरमा यसो कीर्तन भजनहरू यस्तो हुन्थ्यो कि हुँदैन थियो?
त्यति बेला अलिअलि भर्खर अलिक पछिदेखि अलिअलि सुरु हुन थालेको थियो।
होइन,
ए, त्यतिखेरको केही सम्झना छ कि छैन?
अब सम्झना त्यति साह्रो छैन भन्दा नि
त्यस बेला जमानै थिएन, भजन कीर्तनको कुरै आउँदैन थियो।
हजुर।
घरमा चाहिँ अब त्यति साह्रो भजन कीर्तन भएन। बरु हामीहरूले त माइतैमा 9-10 वर्षका हुँदा सिक्यौँ, अलिअलि
सिक्नुभयो। त्यतिखेरको याद छ कि छैन? कस्तो भजन गाइन्थ्यो त्यतिखेर?
अलिअलि अलिअलि याद छ।
भनिदिनुहोस् न, हाम्रा दर्शकहरूले सुन्न चाहनु भएको छ, के छ याद छ कि छैन?
अब बिर्सिसक्यो। 9-10 वर्षमा हामी 5 भाइका छोरी भेला हुन्थ्यौँ, अनि तिनी दिदी बहिनी 5-7 वटी 10 वटी भएर यसो 15-20 दिन कीर्तन गर्थ्यौँ, साङ्गे गर्थ्यौँ केटाकेटीमा।
एक लाइन दुई लाइन। हजुर।
10 वर्षका मान्छे कत्रो हुन्थ्यो र। अब त्यति बेलाको कीर्तन जय गणेश जय गणेश जय गणेश देव, माता श्री पार्वती पिता महादेव, जय गणेश जय गणेश जय गणेश देव, माता श्री पार्वती पिता महादेव। अपुत्रलाई पुत्र दिने, कोडिनेलाई काया, निर्जनलाई धन दिने, निर्जनकै माया। जय गणेश जय गणेश जय गणेश देव, माता श्री पार्वती पिता महादेव। हाते कमण्डलु गले सर्पमाला, हाते कमण्डलु गले सर्पमाला, कम्मरमी बाघ के छाला। गजानन शङ्कर भोलेनाथ, गजानन शङ्कर भोलेनाथ। जय गणेश जय गणेश जय गणेश देव, माता श्री पार्वती पिता महादेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम। कहाँ बस्छन् गाई हाम्रा, कहाँ बस्छन् ग्वाल, कहाँ बस्छन् गाई हाम्रा, कहाँ बस्छन् ग्वाल, के खान्छन् गाई हाम्रा, के खान्छन् ग्वाल। घर गोठमा बस्छन् गाई हाम्रा, घरमा बस्छन् ग्वाल, नाउनी मकान चोरी खान्छन् मदन गोपाल। जय गणेश जय गणेश जय गणेश देव, माता श्री पार्वती पिता महादेव। यस्तै यस्तै गाउँथ्यौँ।
एकदमै त्यतिखेरको भजन पनि एकदम मार्मिक, अनि त्यो अन्ताक्षरी बिचमा जोड्नुभयो नि, अत्यन्तै राम्रो छ।
हजुर।
त्यस्ता अन्ताक्षरीहरू अहिले जीवन्त राख्नलाई अब तपाईँहरू जस्तोले नै अब हस्तान्तरण गर्दै जानु पर्यो, त्यो कुराहरूलाई सिकाउँदै पछिल्लो पुस्ताहरूलाई जानु पर्यो। यतिखेर म आमा बुबा चौतारी कार्यक्रममा हाम्रो च्यानल मार्फत उपस्थित छु र यतिखेर हामी दमक 3 दुम्सेबाट एकजना गुराँगाई बुवा आमासँग कुराकानी गरिरहेको छु र उहाँहरूसँग म फेरि बुबासँग फर्किन्छु। बुवा, त्यतिखेर खेती गर्दा हलो जोत्नु भयो कि भएन?
हलो जोतियो।
कति जोत्नुहुन्थ्यो, कसरी जोत्नुहुन्थ्यो?
होइन, अब के अरे पहाडमा बिहानै भात खाएर दिनभरि जोत्यो। मधेसमा चाहिँ बिहान 4 बजी लगेर 11 बजीसम्म जोत्यो। अनि
अनि छोडो भनेपछि पहाड मधेस दुवैतिर भ्याउनु भयो। अनि पहाड र मधेसमा फरक के छ? खेत जोत्दाखेरि पहाडमा मजा कि मधेसमा। अब मधेसमा बिहानभरि मात्रै जोत्नु पर्ने, पहाडमा चाहिँ बिहानदेखि बेलुकैसम्म जोत्नु पर्थ्यो, त्यस्तै थियो चलन होइन। पहाडका खेतहरू साना थिए।
होइन, अब चलन त्यस्तै।
अँ
पहाडमा दिनभरि जोत्दा पनि पो
अँ
उहाँको पानी नै डह्रो रहेछ, खान्ते पिन्ते नै दबाई नै मात्रै रहेछ र त्यति याद हुँदैन थियो।
अँ अँ
अलिकति उमेर पनि होला।
हजुर।
यहाँ चाहिँ 4 बजी गएर 11-12 बजी आयो, भात खाएर अनि अलि भए थकाइ माऱ्यो, अनि फेरि त्यसैमा खनजोत आली लाउने, खन्ने, आली काट्ने, आली लाउने जानु पर्थ्यो।
हजुर। अँ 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 त्यस हजुर। भनेपछि त्यतिखेर हली गोठालो गर्दाखेरि अनि घाँस दाउरा गर्न पनि जानुभयो होला नि?
घाँस काट्न गयो, घाँस नभई त नहुने।
अँ नहुने, मधेस आएर पनि घाँस काट्न जानुभयो भनेपछि। अनि त्यतिखेरको अब कुरा अलिकति फर्क्यौँ, बिहे बाटुलो अब यसो घरमा अर्म पर्म कर्म कसरी चल्थ्यो त्यतिखेरको समयमा?
माथि पहाडमा हुँदा चाहिँ र जब पहिले बर्खाको काम सको, धान रोपी सको, त्यहाँदेखि यताका गोडमेललाई यसो केही छरपत्ता कोदो रोप्ने के के त्यस्तालाई गोडमेललाई चाहिँ भारो पर्मनी गरिन्थ्यो।
अँ हजुर। हजुर।
मधेसमा चाहिँ त्यो भारो पर्मको चलन थिएन कसैले।
थिएन। मधेसमा अर्म पर्म चलेन।
मान्छे भए पो भारो पर्म, कोही आफूसँग घरमा कति छौँ काम गर्ने त्यतिले नै गर्नुपर्ने,
अँ त्यतिले नै गर्नुपर्ने। ए भनेपछि पहाडमा र मधेसमा चाहिँ फरक थियो होइन? पहाडमा अर्म पर्म चल्थ्यो।
अलिक फरकै थियो।
अँ अनि बिहे बाटुलो भोज चाहिँ कसरी चल्थ्यो? पहाडमा कस्तो हुन्थ्यो, मधेसमा कस्तो हुन्थ्यो? हजुरले त पहाड मधेस दुवै भ्याउनु भयो, खानुभयो।
के कस्तो
बिहे भोज बिहे बाटुलो कस्तो चलन थियो त्यतिखेर? पहाडमा कस्तो थियो, मधेसमा कस्तो थियो? हजुरले त दुवैतिर भ्याउनु भयो नि त।
होइन, बिहे त एउटै नै हो नै, तर उहाँ चाहिँ रातिको बिहे हुन्थ्यो।
हजुर।
अब हिँडेर जानुपर्ने, दिनभरि हिँडेर बेलुका बेलुका पुगिन्थ्यो, भात सात खाएर रातभरि जग्गे गऱ्यो, दमाई चाहिन्थे।
अँ अँ अँ
अनि बिहान फेरि उहीँ भात खायो ओऱ्यो र
ए बेहुलीकैमा?
बेलुकैमा, तर बिहान चाहिँ आफ्नो भात खानुपर्ने, बेलुका चाहिँ बेहुलीको।
अँ अँ अँ
अनि बिहान भात खायो अनि बेलुका घर आयो।
अँ
उहाँ चाहिँ अब यहाँ त गाडी चल्ने र अचेल त दिउँसोको चलन आयो, बिहानै गयो, दिनभरि बिहे हुन्छ, बेलुका घरै।
अँ घरमै आइपुग्यो। भने त्यतिखेर बिहेमा जाँदाखेरि यसो सिलोक भन्नेहरू होइन, यस्तो जुवारी घर गाउँले जन्ती पक्ष भन्ने चलन थियो नि, कतिको खेल्नुभयो तपाईँले?
होइन, पहाडमा हुन्जेल अलि सानै थियौँ, सिलो आउँदैन थियो।
अँ
यहाँ आएपछि दिउँसो सिलो भन्ने चलनै आएन।
अँ
दिउँसोमा छ लाज लाज, ऊ पनि भन्दैन ऊ पनि भन्दैन, आफू बौला जस्तो कता कराउने
अँ कराउने भनेपछि दिउँसोको चलन आएपछि यो हरायो।
हरायो।
पहाडमा चाहिँ रातिको चलन थियो, दरै गाउँ थियो होला है?
होइन, ठुलो अरू ठुलाले त एक किसिम डह्रो भन्थे तर हामी चाहिँ सानै थियौँ, त्यो याद।
त्यही त, दह्रो भन्थे। त्यतिखेर कस्तो लाग्थ्यो त्यो? सिक्नु भएन त्यो भनेपछि त्यो कुरा यादै छैन। जस त्यो समय पनि एक किसिमको रमाइलो थियो नि होइन, रातिको बिहे थियो। अहिले चाहिँ अब रातिको बिहे हुन छोडिसक्यो, किनभने हरेक कुराहरू अब सुरक्षाका कुराहरू आए।
छोड्यो,
त्यतिखेर जन्ती महिलाहरू जाँदैन थिए होइन?
जाँदैन थियो।
जाँदैन थिए।
एउटा घरतिनी एउटी चाहिन्थे, जान्थे चम्मच डोलाउने,
अँ अँ बेहुलीको साथी।
बेहुलीको साथी।
अँ बेहुलीको साथी, बेहुली आउँदाखेरि साथी।
नभए अरू आइमाई जाने चलन पनि थिएन, मर्दा पनि थिएन, पर्दा पनि थिएन आइमाई जाने चलन।
अँ थिएन थिएन थिएन।
मर्दा चाहिँ अरू तल घाटमा डढाएर आउँदा माथि खाजामा चाहिँ आइमाई आउँथे लिएर, नभए अन्त चलन थिएन।
अँ अँ अनि बुवा त्यतिखेर अब बुवाले त्यो भेट्नु भएको भएन। पहिले त अब श्रीमान मरेपछि श्रीमतीलाई जिउँदै अब जलाउने प्रति त्यो सती प्रथा भन्थे, त्यो देख्नु भयो?
त्यो चाहिँ भेट्यौँ हामीहरूले, कुरा चाहिँ सुन्यौँ, तर भेट्यौँ त्यो अघिकै एक किसिम देउताकै पालाको कुरा जस्तो लाग्यो।
ए अँ भेटिनु कथा जस्तो भइसक्यो। हो, त्यो कुरा देख्नु चाहिँ भएन, सुन्न चाहिँ सुन्नु भएन
यसो यसो हुन्थ्यो अरे उहिले भन्थे।
भन्थे। भनेपछि त्यस्तो जमाना पनि थियो अरे भनेर सुन्नु चाहिँ भयो। ए भनेपछि अहिले अब यो अवस्थामा आइपुग्नु भयो। अब अहिले आएर चाहिँ अब बुढौली लाग्यो, घरमा अब बसिरहनु भएको छ। म आमातिर फर्किन्छु। छोराछोरी कति सालमा जन्मियो? हजुरका छोराछोरी कतिजना हुन्?
मेरा छोराछोरी 4 जना हुन्।
हजुर।
अब 15 वर्षमा एउटा जन्मेको थियो, त्यो रहेन।
रहेन।
16 वर्षका लाग्दा यो ठुलो छोरो,
हजुर, जेठो छोरो।
जेठो छोरो, 17-18 लाग्दा ठुली छोरी, अब 19-20मा यो कान्छी छोरी, 21-22 वर्ष 23 वर्षका हुँदा कान्छो छोरो।
अँ अँ हजुर।
23 वर्षमा मैले 4 जना छोराछोरी जन्मिसकेका थिए।
भनेपछि अहिले हजुरका काखमा चारजना छन्, जम्मा पाँचजना।
4 जना छन्। जम्मा 5 जना।
पाँचजना। त्यसो वर्षेनी पो भएछ नि त छोराछोरी, होइन?
वर्षेनी वर्षेनी।
त्यतिखेरको चलनै त्यस्तै थियो है।
त्यस्तै थियो। अब
वर्षेनी भए भनेपछि अहिले छोराछोरीहरू कहाँ हुनुहुन्छ?
छोराछोरी कान्छो छोरो स्विजरल्यान्डमा छ।
अँ
अब उहीँ विदेशिनी केटी बिहे गरिरहेछ, उतै बस्छ, वर्षमा एकचोटि आउँछ छुट्टी मिल्दा।
अँ हजुर हजुर हजुर
अब जेठो छोरो बुहारी आफूसँगै छन्, कान्छी छोरी पनि आफूसँगै छे, ठुली छोरी बिहे गरेर दिएको छ, धुलाबारीमा दिएको छ।
हजुर। अँ कहाँ हुनुहुन्छ अहिले? ए, झापा धुलाबारीमा।
झापा धुलाबारी।
ए, उतै हुनुहुन्छ। सबैले आफ्नो आफ्नो गरी खाएका छन्, आफ्नो आफ्नो गरी खाएर बसेका छन्, सबै राम्रो कुरा हो होइन।
सबैले आफ्नो आफ्नो गरी खाएका छन्।
अनि अब तपाईँहरूले बिहा गरिसके पछाडि अब श्रीमान श्रीमती बिचमा त अब कहिले कहिले झगडा पनि भयो होला, कहिले कहिले के के भयो होला, त्यो त के याद छ कि छैन अलिअलि, कस्तो हुन्थ्यो त्यतिखेर?
हाम्रो झगडा भएन कहिल्यै पनि, कहिले आजसम्म नै झगडा भएर आज मान्छेले भन्छन् मलाई आज बुढाले यसो भनेर मलाई रिस उठेर मैले भात खाएको छुइनँ, मलाई रिस उठेर घर जान पनि मन लागेको छैन, ए मुला बुढो मरे पनि हुन्थ्यो भन्ने कुरो कोही कोहीले गर्छन्।
भएन।
कस्तो सुनाउँछन् त्यस्तो, उनीहरूको कुरा सुनाउँछन्।
त्यस्तो गाउँमा अरूले सुनाउँछन्, उनीहरूको कुरा सुनाउँछन्।
कस्तो हुँदा चाहिँ यस्तो हुन्छ होला, यस्तो के गर्दा चाहिँ यस्तो हुन्छ होला, उसलाई साह्रै रिस उठ्यो भने नि आफूले यसो हाँसिदिनु नि, बोलिदिनु नि, के हुँदा चाहिँ यस्तो हुन्छ होला भने जस्तो लाग्छ अरूले त्यस्ता कुरा सुनाउँदा।
तर त्यो भएन।
हाम्रो त कहिल्यै पनि झगडा भएन।
त्यस्तो भयो भनेपछि बुवालाई आमाको सबैभन्दा मनपर्ने पक्ष चाहिँ के हो? सबैभन्दा मनपर्ने चाहिँ के चाहिँ आमाको आनी बानी बोली काम गराइ के चाहिँ सबैभन्दा मनपर्ने कुरा के छन्?
होइन, एक किसिम सबै थोक नि,
सबै मन पर्छ त्यसमध्येमा।
बोलीचाली यता गर्न सिप, बोल्न, काम धन्दा गर्न सबै थोक राम्रो।
होइन, त्यसमध्ये सबैभन्दा राम्रो चाहिँ मन परेको कुरा चाहिँ के हो?
खोइ होइन, अब आफूसँग बोल्दा मन मिल्ने कुरा हुन्थ्यो।
आमाको मनपर्ने कुरा चाहिँ के हो? भनेपछि कहिले पनि कुराका आघात पर्ने काम गर्नु भएन होइन, त्यो नै सबैभन्दा राम्रो आदर सम्मान गर्नुहुन्थ्यो। अनि आमालाई चाहिँ बुबाको सबैभन्दा मनपर्ने बानी चाहिँ के हो?
अब मनपर्ने बानी कहिले पनि गाली गर्नु भएन। आज यति गरिस्, आज यो काम गरिनस्, आज यत्रो धेरै खर्च गरिस्, आज यस्ता ठाउँमा गएर त दिनभरि बरालिछेस्, त्यस्तो शब्द कहिल्यै पनि भएन।
सबैभन्दा राम्रो पक्ष।
सबैभन्दा राम्रो कहिले आज तैँले खाइस्, यति धेरै पनि खाइस्, आज थोरै खाइस्, आज खानै खाइनस्, त्यस्तो पनि केही नै भएन। अब आफै दियो अनि आफूले खायो। अब त्यस्तो लडाइँ कहिल्यै भएन।
अनि त्यतिखेर बुवाको नराम्रो बानी पक्ष पनि त थियो होला नि। सबै मान्छे सर्वज्ञान सबै सर्वै सर्वा हुँदैन, सबै राम्रै राम्रो हुँदैन, कुनै कुनै कुरा त कमजोरी पनि हुन्छन् होइन।
खोइ
बुवाका कमजोरीहरू चाहिँ के भेट्नुभयो यति लामो जिन्दगी सँगै बिताइरहनु भएको छ?
अब यति लामो जिन्दगी बिताइयो, बालखदेखि आएर 25 वर्षको भन्नुभयो, झन्डै 35-36 वर्षको हुनुहुन्थ्यो बिहे गर्दा। 13 वर्षदेखि आएर अहिलेसम्म नराम्रो र नमिठो गाली र रिसारिस अहिलेसम्म भएको छैन।
त्यो त राम्रो पक्ष भयो, नराम्रो पक्ष उहाँको नराम्रो बानी चाहिँ
नराम्रो बानी केही भेटेकी छैन अहिलेसम्म।
अहिलेसम्म भेट्नु भएको छैन।
भेटेकी छैन।
भनेपछि सबैभन्दा त्यो भएर पनि आजसम्म मिलाप भयो।
नभएको मिलाप भयो।
यता बुवालाई चाहिँ बुवालाई आमाको नराम्रो पक्ष पनि त होला नि, केही न केही आमाको कमजोरी त छ नि पक्कै पनि, किनभने सबै मान्छे सबै कुरामा पूर्ण हुँदैन होइन।
होइन, खोइ र कमजोरी नै छैन, कता देखाउनु। अब केही कमजोरी भएको यस दिन मलाई मुख छाडी यस दिन कुट्न पो आइलागी भन्नु, अब त्यो केही पनि छैन।
अब आफैले यसो जतन जगडो गर्ने, आफैले फारो दिनुपर्ने, आफैले बढाउने, आफैले धेर जसो कारबार।
अनि के गर्नु?
अब सँगै बस्यौँ, मेरा दुईटा छोराछोरी जन्मिन्जेल दाजुभाइ माइलो र साइलो सँगै बस्यौँ, त्यहाँसम्म उहाँहरूले गर्नुभयो।
हजुर।
अब उहाँहरू छुटेर गएपछिलाई अब छुटेपछि त अलिकति दुःख दुःखै भयो।
हजुर।
र पनि अब आमासुकी यसो बनायो जोड जम्मा गऱ्यो, अब बढाउने काम आफैले गरियो, कता दिनुपर्ने आफैले गरियो, कसलाई कति दिनुपर्ने, कसलाई राडी ओछ्याइदिनु पर्ने, कसलाई दसना ओछ्याइदिनु पर्ने, कसलाई बाहिर श्रीमान छैनन् अहिले भनेर टार्नु पर्ने, त्यो सबै आफैले गर्नु पर्यो।
हजुर।
त्यसो भएपछि कहिले पनि नराम्रो भएन, व्यवहारिक भयो।
व्यवहारिक हुनुभयो भनेपछि। अनि बुवा आमा यति लामो समयसम्म बस्नु भएको छ, अब कहीँ तीर्थव्रत कहीँ घुम्न कतै जानुभएको भएन?
तीर्थव्रत भनेको टाढा चाहिँ अब गइएको छैन, अब लान पनि केटाहरूले भ्याएका पनि छैनन्। अब कान्छा छोराले यसो बुवालाई काठमाडौँ त्यस्तै मनोकामना हुँदै काठमाडौँ वरिपरि त्यस्तै घुमायो।
घुमाउनु भयो।
अब म पनि त्यस्तै नै घुमेकी छु, त्यही काठमाडौँ घुमिरहेछु, यसो पाथिभरा, गजुरमुखी, बरा क्षेत्र, सतासी यस्तै मात्रै गएकी छु।
हजुर। हजुर।
यता इन्डियाको तीर्थधाम चाहिँ गएका छैनौँ।
हामी जान भ्याउनु भएको छैन।
उहिले मलाई बिहे नगरिकन उहाँ चाहिँ काशीहरू जानुभयो अरे आमा लिएर, अब अहिले चाहिँ हामी गएका छौँ।
हजुर। ए, भनेपछि जे होस् यतिको मेलमिलाप भएर बसेको एउटा जोडी अब यो अवस्थामा आइरहनु भएको छ। अहिले बुवा त अलिकति बुढेलीले पनि छोएछ, अब काम त गर्न सक्नुहुन्न, बसेर खानुहुन्छ, तैपनि बाहिर हेर्दा निरोगी जस्तो देखिनुहुन्छ। त्यस्तो रोग व्याध त केही पनि छैन नि, जस निरोगी नै देखिनुहुन्छ र निरोगी पनि हुनुहुन्छ होइन? सबैभन्दा राम्रो पक्ष त्यो पनि हो, किनभने मान्छे स्वस्थ नै धन हो।
अलिअलि यो कहिलेकाहीँ यो छाला खोल्छ, बिहान ओछ्यानबाट उठ्दा यो कम्मर जोड्ने त्यो दुख्छ एकछिन, अनि यसो वरपर हिँड्यो अलि ठिक हुन्छ।
हजुर। ए हजुर। ठिक हुन्छ। ए हजुर हजुर, ठिकै छ। अब यसमा केही हजुरहरूलाई भन्नुपर्ने कुराहरू, केही मन लागेका कुराहरू छन्?
अब के छन् भाइ, कहाँदेखि टाढादेखि आउनुभयो, यत्रो समय हामीहरूलाई पनि दिनुभयो, यस्ता राम्रा कुराहरू सोध्नुभयो, पुर्खेली कुराहरू। अब सबै दर्शकहरूले हेर्न पनि भ्याउँछन्, भाइलाई पनि धेरै धेरै धन्यवाद छ, कहाँदेखि आउनुभएको हो, अब यस्ता राम्रा राम्रा कुराहरू सोध्नुभयो। अब हामीहरूलाई दुःख सुखका कुराहरू यही छ हामीलाई ठुलो खुसी।
त्यसमा अरू भन्नुपर्ने केही छ बुवाका?
छैन, आइदिनु भयो, सोधिदिनु भयो,
हाम्रा ठिक छ। बुवा आमासँग यसरी आज जम्का भेट भयो, किनभने बुवा आमालाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामीले आमा बुवा चौतारी कार्यक्रम चलाइरहेका छौँ। यसै प्रसङ्गमा आज तपाईँहरूसँग जम्का भेट भयो र यही अन्तरङ्गमा बसाइमा हामीले केही कुराकानी गऱ्यौँ र केही कुराहरू पुराना कुराहरू उखेल्ने काम गऱ्यौँ, खतल्ने काम गऱ्यौँ र हाम्रो कार्यक्रम कस्तो लाग्छ, कमी कमजोरी देखाइदिनु होला, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। हाम्रा दर्शकहरूसँग यही अनुरोध गर्दै हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सेयर गरेर सहयोग गरिदिनु होला भन्दै म धन्यवाद दिन चाहन्छु र बिदा हुन चाहन्छु।